This program is sponsored by Green Hills Travels and Treks Private Limited, Kuleshwar 14, Kathmandu, Nepal. Website www.greenhillstrek.com. Nepal, Nepali, हाम्रो कला संस्कृति, वेशभूषा, खानपान, हाम्रो हिमाल, एक फरक खोज, फरक गन्तव्य, पर्यटकीय गन्तव्य, कार्यक्रम डेस्टिनेसन। नमस्कार, कार्यक्रम डेस्टिनेसनमा स्वागत छ। युनिभर्सल मिडिया ग्रुपले तयार पारेको यो कार्यक्रम पर्यटन व्यवसायसँग सम्बन्धित कार्यक्रम हो। डेस्टिनेसनको आजको यात्रा हामी धुलिखेल स्थित होटल होराइजनमा आइपुगेका छौँ। समाजसेवी बेलप्रसाद श्रेष्ठले स्थापना गर्नुभएको यो होटल मल्लकालीन संरचनामा आधारित होटल मानिन्छ। पर्यटकीय नगर धुलिखेल आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि धुलिखेल स्थित हिमालयन होराइजन होटल उपयुक्त वासस्थान हो। सुविधा सम्पन्न भौतिक पूर्वाधार सहितको यस होटलको आकर्षक बगैँचा र सुन्दर सजावटले जो कोहीलाई लोभ्याउने गर्दछ। नेपाली कला संस्कृतिको सक्दो प्रयोग गरी सजाएको यो होटल मल्लकालीन कलाको अनुपम नमुना समेत हो। आधुनिक धुलिखेलका आविष्कारक मानिएका समाजसेवी एवं राजनीतिज्ञ बेलप्रसाद श्रेष्ठका सुपुत्र किरण श्रेष्ठद्वारा सञ्चालित यस होटल शान्त तथा पारिवारिक वातावरणमा रम्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य हो।
होटल हिमालयन होराइजनमा सम्पूर्ण बसोबासदेखि लिएर खानापिनादेखि लिएर सुविधाको सम्पन्न भएको ठाउँ एउटा देखिएको ठाउँ हो र धुलिखेलको सबैभन्दा पुरानो होटल पनि हाम्रो हिमालयन होराइजनै हो र यहाँबाट सबभन्दा राम्रो हिमाल देखिने प्लेस एउटा गनिने ठाउँ, गन्तव्य गर्ने ठाउँ, यस ठाउँबाट ट्रेकिङ जाने ठाउँ, नवबुद्ध, पनौती, पलाञ्चोक यस्ता ठाउँ रमणीय ठाउँहरूमा घुमफिर गर्ने स्थान पनि रहेको छ र हिमाल हेर्ने हो भनेदेखि एकदम राम्रोसँगले देखिने प्लेस हाम्रो धुलिखेलको हिमालयन होराइजनबाट राम्रोसँगले देखिन सक्छ। अहिलेसम्ममा कुनै पनि पाहुना आउनुभएको पाहुनाहरूले खानादेखि लिएर बस्नेदेखि लिएर हाम्रो जुन यहाँको इन्भाइरोमेन्ट, हस्पिटालिटीमा सबै कुराहरूमा चाहिँ उहाँहरूले सन्तुष्टि देखाउनु भएको छ।
कोठाबाटै हिमालको दृश्य अवलोकन गर्न सकिने, तातो पानीको व्यवस्था, एट्याच बाथरुम सहितको सुविधा सम्पन्न कोठा रहेको यस होटलमा आउने पर्यटकका लागि स्पाको सुविधा पनि रहेको छ।
स्पा भनेको चाहिँ अब एस मिन अब सोल पर अक्वा भन्छ, जस्तै आयुर्वेदिक मसाज, डिप टिस्यु अनि एरोमा थेरापी अनि शिरोधारा जस्तै त्यस्तो टाइपको मसाजहरू छ। अनि यो मसाज गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बडीमा भएको टक्सिनहरू अनि ब्लड सेल्सहरू जमिरहेको हुन्छ, त्यो ब्लडहरू राम्रोसँग यो मसाज गर्दाखेरि चाहिँ तिनीहरू खुल्ने अनि नर्सहरू फुटाउने कामहरू गर्छ।
आकर्षक डाइनिङ हल, सुन्दर बगैँचाले सजावट गरेको यस होटलमा सेमिनारको लागि सुविधा सम्पन्न हलको समेत व्यवस्था यस होटलमा रहेको छ। आकर्षक तथा मनमोहक छटाहरू, सुन्दर हिमाली दृश्यहरूको अवलोकन गर्न धुलिखेल आउने पर्यटकहरूको स्वागत सत्कारमा कुनै कसर नराख्ने यो होटल धुलिखेलमा पर्यटन व्यवसायको सुरुवात गर्ने व्यवसायी एवं पूर्व मेयर बेलप्रसाद श्रेष्ठले निर्माण गर्नुभएको होटल हो।
त्यो बेलामा होटेल व्यवसाय भनेको सबभन्दा छ नि के भने निम्न स्तरको काम हो। निम्न स्तरको काम किन हो भन्दाखेरि त्यहाँ चर्पी बाउनुपर्छ, चर्पी सफा गर्ने मान्छे को हुन्छ? सबभन्दा अचम्म के भने तपाईँले चर्पी चाहिँ घरमा अथवा घर नजिकै बनायो भने देउता रिसाउँछ। अब देउता रिसायो भने तपाईँको के हुन्छ? तपाईँले बिजनेस गर्नु, तपाईँले अरू कामै गर्नुहोस् अथवा चुप लाएर बसे पनि बिरामी हुने, अप्ठ्यारो पर्ने, सङ्कट आइपर्ने, अब अनेक किसिमको शङ्का उपशङ्का। एउटा कोठामा चारवटा बेड राखेर होटेल राखेर चर्पी बनाएर अनि रेस्टुरेन्ट खोलेर 1969मा है मामाले होटेल खोलेँ। अनि भाँडा माझ्ने मान्छे पनि म, अनि चर्पीमा पानी सोर्ने राख्ने पनि म, सफा गर्ने पनि म। बेटा चर्पी बनाउनै दिएन। चर्पी बनाउनु नदिएपछि मलाई अब के गर्ने, गाह्रो भयो। चर्पी मेरो सोच त ठुलो छ नि, ऊ देख्नुभयो यो यत्रो होटेल, अब योभन्दा अर्को ठुलो होटेल बनाउने अझ रहर बोकेको छु भने त्यो ठाउँमा त्यसमा चारवटा कोठा चारवटा बेडलाई पनि चर्पी बनाउनुलाई गाह्रो अवस्थामा हेर्दाखेरि अचम्म भएन नि त। नेपाल के हुनुपर्छ भन्दाखेरि, जस्तै धुलिखेललाई के हुनुपर्छ भन्दाखेरि त्यही पनि टाउकोमा चाहिँ मेरो पहिले पहिले पनिदेखि सोचिराखेको भएको हुनाले सरकार म त के भन्छ धुलिखेललाई त एजुकेसन यो क्षेत्रमा नेपालमा सबभन्दा राम्रो ठाउँ बनाउनु मन लाग्छ, त्यो सोच गरेको छु। र यहाँको जनताहरूको सोच पनि त्यही हो, यहाँ पढ्ने थलो, राम्रो पढ्ने थलो र यहाँ औषधि उपचार गर्ने थलो र यहाँ औषधि उपचार गर्नको साथसाथै त्यहाँ डाक्टर इन्जिनियरहरूको पनि यो छ नि नर्सहरूको पनि एउटा पढ्ने पढाउने र अनि त्यो काम गर्ने थलो हुनुपर्छ। र त्यसरी चाहिँ यो पर छ नि यो इन्भाइरोमेन्टको हिसाबले राम्रो गर्ने, यहाँ होटेल राम्रोसँग चलाउने, थुप्रो होटेलहरू चलाएपछि राम्रो गरेपछि अनि सहिलो हुन्छ, अनि पानीको सुविधा, जनताहरूको स्तर सोच्ने स्तर पनि बढ्छ, यताउति गर्छ भन्दाखेरि।
राजधानी काठमाडौँको पूर्वपट्टि सुन्दर हिमाली श्रृङ्खलाहरूको नजिक तथा पाँचखाल बनेपा पनौती उपत्यकाको बीचमा अवस्थित उच्च भूभागमा भएको धुलिखेल प्राकृतिक र सौन्दर्यपूर्ण पर्यटकीय स्थल हो। हिममण्डित शिखरहरू हेर्नका लागि यो उपयुक्त स्थल पनि हो। धुलिखेलबाट देखिने सूर्यास्त र सूर्योदयको दृश्य पनि सौन्दर्यमय छ। प्राकृतिक परिवेश अति नै रमणीय रहेको यस धुलिखेलमा नेवारी संस्कृतिको मौलिकता र विशेषता प्रत्यक्ष र प्रकट रूपमा हेर्न पाइन्छ। परम्परागत रूपमा धुलिखेलमा मनाइने विभिन्न समय र किसिमका जात्राहरूको आफ्नै किसिमको विशेषता छ। नेवारी लोककला तथा संस्कृतिको राम्रो प्रदर्शन गर्ने धुलिखेलमा कलाप्रेमी पर्यटकहरूका लागि असाध्यै रमाइलो गन्तव्य हो। धुलिखेल वरिपरिका क्षेत्रहरूमा सांस्कृतिक र पुरातात्विक विशेषता बोकेका विशिष्ट र पावन धार्मिक स्थलका रूपमा पलाञ्चोक भगवती, नमोबुद्ध, इन्द्रेश्वर महादेव, श्वेत भैरव, चण्डेश्वरी लगायत विभिन्न देवी देवताको असङ्ख्य मठ मन्दिरहरू अवस्थित छन्। त्यसैले धार्मिक पर्यटनका दृष्टिले पनि हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका लागि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। आन्तरिक पर्यटनको अवधारणा परिचालन गर्न इच्छुक व्यक्तिका लागि यस क्षेत्रमा अवस्थित सांस्कृतिक, पुरातात्विक तथा धार्मिक स्थलहरूको अत्यन्त महत्त्व राख्दछन्। विभिन्न जातिको समाजशास्त्रीय र सांस्कृतिक अध्ययन अनुसन्धान गर्नुपर्यो भने यो ठाउँ भरपर्दो र सुहाउँदो छ। नेपालको मौलिकता र विशेषता बोकेको सरल ग्रामीण शैलीमा शान्त घरआँगन तथा ग्रामीण जनजीवन प्रत्यक्ष रूपमा अनुभव गर्न यहाँ पाइन्छ। धुलिखेल काभ्रे जिल्लाको सदरमुकाम भएकोले यहाँ मौजुद सम्पूर्ण सरकारी कार्यालय, सङ्घ संस्था, नगरपालिका आदिसँग सहकार्य गर्ने सुविधा प्राप्त छ।
भने जिल्ला प्रशासन कार्यालय आफैमा त्यो काम गर्ने निकाय चाहिँ होइन, तर सहजकर्ताको काममा झकझकाउनेलाई झकझकाइदिने, अलिकति प्रचार प्रसार गर्ने ठाउँ प्रचार प्रसार गर्नलाई अलिकति उक्साइदिने र काहीँ किसिमका समस्याहरू उत्पन्न भएको छ पर्यटक विकासको लागि भने त्यो काम त विगतमा पनि पक्कै भएको थियो र भएको हो र अझ पनि गर्नुपर्छ भन्ने सोचाइमा चाहिँ म।
सरकारी क्षेत्रबाट भइरहेको पर्यटन विकास सम्बन्धी साझेदारी कार्यक्रम चलाउन उपयुक्त अवसर छ। यसकारण धुलिखेल जस्तो पर्यटकीय महत्त्व बोकेको क्षेत्रलाई धुलिखेल गन्तव्य क्षेत्र घोषणा गर्नु पनि आवश्यक छ। सन् 1975 देखि नै पर्यटकीय दृष्टिकोणले धुलिखेल प्रसिद्ध र ख्यातिप्राप्त स्थल हो।
यहाँ बहुजाति बसोबास गरेको जिल्ला सँगसँगै यो मैले किन भनेको भन्दाखेरि यसले एउटा के महत्त्व राख्छ भने प्रकृति पनि बहुथरीको छ यहाँ। एकातिर पर्यावरणीय प्रकृति आफ्नै हराभरा छ। तपाईँको यहाँबाट चाहिँ भनौँ न अब यो धुलिखेलभित्र पस्न साथ साँगा भन्ज्याङबाट भित्र पस्न साथै मान्छेलाई एउटा छुट्टै किसिमको उपत्यकाको धुवाँ धुलो आदिले गर्दाखेरि छुट्टै अनुभव हुन्छ यहाँ। त्यसपछि गएर यहाँका रहन सहन, यहाँ जात जातिहरूको विभिन्न किसिमका चाडपर्व, त्यो सांस्कृतिक महत्त्व आफ्नो ठाउँमा छ। त्यसै धार्मिक महत्त्वले यहाँ पलाञ्चोक भगवती, चण्डेश्वरी माता लगायत नमो बुद्ध, यसले गर्दाखेरि धार्मिक क्षेत्रको पनि आफ्नै किसिमको महत्त्व छ यहाँ। त्यस्तै गरेर कृषिमा पनि नेपालको दुग्ध उत्पादनमा आत्मनिर्भर भएको जिल्ला, यहाँबाट काठमाडौँमा प्रशस्त दुग्ध पदार्थहरू जान्छन्। भनेपछि एक किसिमले कृषकहरूको लागि पनि एउटा पर्यटकीय आधार हो, ठाउँ हो यो हेर्नलाई, यहाँ कसरी किसिमको त्यो विकास भएर छ भनेर हेर्न सकिने। त्यसरी काभ्रे जिल्लाको पर्यटकीय हिसाबले पर्यटन उद्योगको लागि एकदमै सम्भावित भएको जिल्लाहरूमध्ये पर्दछ मेरो यो करिब करिब 1.5 महिनाको अनुभवमा। यसको सन्दर्भमा मलाई पहिले के लाग्यो भने जब म आएँ साँगाबाट हामी जब यहाँ आउँछौँ, काठमाडौँ उपत्यकाबाट भित्र छिर्छौँ, यता आउँछौँ, त्यहाँबाट नै मान्छेलाई पहिलो चाहिँ किसिमको चाहिँ एउटा आभास र अनुभूति दिनुपर्छ। जति पहिला थियो स्वच्छ, अहिले अलिकति ट्राफिक सवारीहरू अलिक बढेको, मान्छेहरूको चाप, यो बिबी मार्गबाट एकदम हाम्रो पूर्व जाने यातायातका साधनहरू बढी चलेपछि अलिकति धुवाँ धुलो फोहोर अलिक अव्यवस्थित छ। त्यस कारण मैले पहिलो ध्यान आकर्षणै त्यही भयो। कमसेकम चाहिँ भित्र पस्दै बनेपादेखि हुँदै हाम्रो जहाँ तलसम्म क्षेत्रसम्म पुग्छ त्यहाँका चाहिँ सडकहरू अझ गतिलो, अत्यधिक स्तरीय, किनकि पर्यटकहरू जो विदेशी थर्ड कन्ट्रीका पर्यटकहरू आउँछन् यहाँका हिमालका जो जुगल हिमाल सबै हेर्नका लागि भित्र पस्दाखेरि काठमाडौँभन्दा फार बेटर, आहा पल्युसन फ्री त हुँदो रहेछ नि त यति नजिकै ठाउँमा भनेर त्यस्ता किसिमका सुधारहरू जो आफैले गर्न सक्ने, नगरपालिकाले पनि गर्न सक्ने, स्थानीय जनताले पनि गर्न सक्ने, प्रशासनले पनि हातेमालो गर्न सक्ने, भनेपछि यसलाई चाहिँ यसरी जाँदा अझ बेटर हुन्छ भन्ने मलाई लाग्ने एक। अर्को पदमा त अहिले पदयात्रा चारैपट्टि चलेको छ। हामी नेपालीहरू ती काठमाडौँमा बसेर पहिला पहिला मनोकामना भगवतीको दर्शन गर्दाखेरि हिँड्दाखेरि जति मजा आउँथ्यो, केबल कारको छुट्टै मजा होला, त्यो आफ्नो ठाउँ छ नै। त्यस्तै यहाँ चाहिँ नगरकोटबाट धुलिखेलसम्मको पदमार्ग, यहाँ नवबुद्ध एरियामा घुम्ने आदि इत्यादि धेरै छ क्या। सानो सानो चाहिँ 5 घन्टा 6 घन्टाको एक दिनमा पनि भ्याउन सक्ने, रात बस्नेलाई त्यही अनुसारको गर्न सक्ने, एकदमै नजिकै बसेर त्यो चाहिँ सहरको उकुस मुकुसबाट एकदम छेल्न आउने स्थानीय पर्यटकलाई। विदेशीहरूलाई त यसै नै उनीहरूलाई पदयात्रामा रमाउँछ। धेरै टाइम नभएका विदेशी जो नेपालमा आएर जम्मा 1 day 2 days 2 night बस्न सक्ने मान्छेलाई पनि पदयात्रा नेपालमा गरौँ त भनेपछि नगरकोटबाट यहाँसम्म आउने, यहाँबाट दोलाल घाटसम्म जाने, नवबुद्धको एरियाबाट उता हिँड्न सक्ने, त्योलाई अझ विकास र विस्तार अलिकति प्रचार प्रसार गर्न सक्यो भने यसको सम्भावना अझ बढी बढ्छ।
धुलिखेलमा आगमन भएका शान्तिप्रेमी राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकलाई उपयुक्त विश्रामको व्यवस्था दिने सेवाको धारणा बोकी यस क्षेत्रका स्थानीय बासिन्दा एवं समाजसेवी बेलप्रसाद श्रेष्ठले सर्वप्रथम धुलिखेल लजको स्थापना गर्नुभयो। समय उपरान्त उहाँले नेवारी संस्कृति र कलाको संरक्षण गर्नुपर्ने अवधारणा लिई अन्तर्राष्ट्रिय स्तरको होटल हिमालयन होराइजन रिसोर्ट सन् 1985मा स्थापना गर्नुभयो। उद्देश्य बमोजिम यसले देश र विदेशमा उत्कृष्ट लोकप्रियता पाउन सफल भयो। विश्वप्रख्यात लोकप्रियताका कारण धुलिखेलमा अत्याधिक पर्यटकको आगमनको चापमा वृद्धि भई बजार व्यवस्था कायम हुन थप विभिन्न अन्तर्राष्ट्रिय स्तरका होटल र रिसोर्टहरूको निर्माण गर्नुपर्ने भएको छ। प्रत्येक होटल र रिसोर्टहरू आआफ्नो किसिमको विशेषता तथा उद्देश्य छ। धुलिखेलमा विभिन्न स्तरीय होटलहरूको अधिकतम स्वस्थ प्रतिस्पर्धा गर्दै आएका छन्।
धुलिखेल बसपार्क छेउ नयाँ गाउँमा सन् 1993मा स्थापना भएको धुलिखेल लज रिसोर्ट 2036 सालको धुलिखेल सरस्वती बजारमा स्थापना भएको धुलिखेल लजको विकसित रूप हो।
पहिला हाम्रो बेलप्रसादले धुलिखेल लज भनेर त्यो बजारमा खोल्नुभएको थियो। त्यसपछि अनि उहाँले हिमालयन होराइजन जब खोलिसक्यो उहाँले, त्यसपछि मैले आएर चलाएको थियो। म पढेर तपाईँको सिद्धिएर त्यसपछि त्यो लज चाहिँ एउटा फ्यामिली, हाम्रो ठुलो फ्यामिली थियो, फ्यामिलीबाट हस्तान्तरण गरेर तपाईँको त्यो रिसोर्ट, त्यो लज चाहिँ मैले चलाएँ, धुलिखेल लज भनेर दाइले चलाएको चिज मैले चलाएँ। मैले त्यहाँ झन्डै नि तपाईँको 10 वर्ष जति त्यो लज मेरो जोइन्टली परिवारसँग बसेर त्यहाँ चलाएँ। चलाएपछि मैले धेरै मान्छेहरू चिनेँ, धेरै एनजिओ आइएनजिओ, धेरै चाहिँ विदेशीहरू चिनेँ। चिनेपछि चाहिँ अब तपाईँको यता के भने यो अब भोलिपल्ट यो फ्यामिलीहरू ठुलो हुँदै गएपछि घरहरू त जम्मै छोडेर आउनुपर्छ हामीले। त्यसै मेरो लाइन के गर्ने त भन्दाखेरि यो होटललाई अझ व्यवस्थित गर्ने, त्यत्रो मान्छे चिनापछि भएपछि यत्रो चाहिँ चिज भएपछि भन्दा यसलाई चाहिँ डेभलप गर्ने भनेर मेरो दाइ डाक्टर रामकण्ठ अस्ट्रियामा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ए बाबु तिमी अब होटल खोल्नुभन्दा अगाडि तिमी युरोप हेर्नुपर्छ, विदेशीहरू कस्तो चाहन्छ, विदेशीहरूले कस्तो मन पराउँछ भन्ने कुरा पहिला आफै सिक्नु पऱ्यो त, अनि पो तिम्रो चाहिँ होटल चाहिँ तिमीले खोल्न सक्छ भनेर मेरो दाइले चाहिँ मलाई बोलाउनु भयो। त्यसपछि म अस्ट्रिया गएँ। अनि अस्ट्रियामा तपाईँको यो साल्सबर्गमा, तपाईँको अस्ट्रिया, तपाईँको यो भियनामा, अनि यो इन्सब्रुक, डोर्मिन सबै ठाउँमा चाहिँ घुमाउनु भयो। हामी केही सिकेँ त्यहाँको होटलहरू म्यानेजमेन्टहरू, अनि सिकेर तपाईँको अनि तपाईँको त्यहाँबाट हामी आएँ, म आएर तपाईँको यो चाहिँ अब के गर्ने त, लोकेसन कुन चाहिँ लिने त भनेर हामीले चाहिँ 28 किलोदेखि यो हाम्रो खावा 35 किलोसम्मको हामीले लोकेसन हेरेँ। अनि लोकेसन हेर्दा त्यहाँ जुन तपाईँको त्यो पनि नर्थ साइडमा, काठमाडौँबाट आउँदाखेरि बायाँ साइडमा चाहिँ जग्गाहरू हेरेँ। हेर्दा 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 तपाईँको कुन ठाउँ कस्तो के हो भनेर मेरो दाइ र म चाहिँ आएको बेलामा चाहिँ तपाईँको लोकेसन हेर्दै तपाईँको दुनियाँ चाहिँ घुम्दै गर्दा गर्दा तपाईँको यो जुन अहिले लोकेसन जुन मेरो इस्टाब्लिस तपाईँको धुलिखेल लज रिसोर्ट छ, अनि यसलाई चाहिँ तपाईँको हामीले चाहिँ बिहान आए कस्तो क्लाइमेट देखिन्छ, कस्तो हिमाल देखिन्छ, कस्तो सनराइज देखिन्छ भन्ने भन्यो। त्यसपछि म आएपछि चाहिँ तपाईँको दिउँसो आएँ, दिउँसोमा कस्तो हुन्छ यो ठाउँ भयो। त्यसपछि तपाईँको बेलुका आएँ, बेलुकामा कस्तो हुन्छ, कहाँनिर के हो कस्तो हो भन्ने कुरा 1 मिटरको बाटो थियो, जम्मै झारी थियो। बिस्तारै त्यो जग्गाहरू मैले डेभलप गरेँ, त्यो बाटो बनाएँ, दायाँ बायाँ बाटो बनाएँ, यस्तो इन्फ्रास्ट्रक्चर बनाएँ। सुरु गर्दाखेरि तपाईँको 16वटा कोठा थियो। 16वटा कोठाबाट मैले अहिले एउटा 52वटा कोठा डिलक्स, सुपर डिलक्स, सबैलाई चाहिँ तपाईँको एसी राखेर तपाईँको यत्रो कन्फरेन्स हल तपाईँको यहाँ हेर्नुहोस्, अब तपाईँको राजनेतादेखि लिएर तपाईँको सबै मान्छेहरू आउँछ तपाईँको होइन, गर्दा गर्दा यो डेभलप मैले गरेँ।
90 रोपनी क्षेत्रफलमा फैलिएको यो रिसोर्टमा सुन्दर शान्त वातावरण रहेको छ। हिमाली श्रृङ्खलाको पर्याप्त दृश्य अवलोकन गर्न सकिने यस रिसोर्टमा हाइजेनिक किचन, सुविधा सम्पन्न रेस्टुरेन्ट, बार, कार्यक्रमका लागि साना ठुला हलहरू, deluxe room, sauna bath, spa, Nepali र विभिन्न प्रकारका खानाको व्यवस्था छ।
अब मेरो एउटा सिद्धान्त के भने मैले त 60-70 जना स्टाफ मैले राखेको छु। मेन्टेनेन्स मेरो क्वालिटी छ, म क्वालिटीमा कम्प्रोमाइज गर्दिनँ। किनभने म त अरूले चाहिँ प्रेमजी मलाई अलिकति रेट घटाइदिनु, यसो गर्छ उसो गरिदिनु भनेर भन्छ, म क्वालिटीमा कम्प्रोमाइज गर्दिनँ। एक दोस्रो कुरा के भने अब रेट घटाएर पनि तपाईँको खानाहरू यसो त्यसो दियो भने भोलि त एकजना मान्छेले पो डिलिङ गरेछ, भोलि त 50जना गेस्टले आउने मान्छेले प्रेमजीको होटल त राम्रो छ, ठिक छ, तर खाना बिग्रियो, खाना राम्रो छैन भन्यो भने त मेरो क्वालिटी खतम भयो त। 50जना मान्छेले त उहाँहरूसँग पैसा नभएर मैले त्यो तपाईँको उहाँलाई सस्तो दिएँ त, तर त्यो कुरा त 50जना मान्छेले बुझ्दैन। त्यसैले म क्वालिटीमा कम्प्रोमाइज गर्दिनँ। मसँग भएको चिजहरू एकदम सुविधा सम्पन्न दिन्छु। अर्को कुरा के भन्दाखेरि अरू रिसोर्ट र मेरो रिसोर्टमा फरक कुरा के छ भने म कहाँ चाहिँ 80-90 रोपनी एरिया भएको मेरो रिसोर्ट हो यो। अरू कहाँ होला 10 रोपनी, 15 रोपनी, 15 रोपनी, 20 रोपनी होइन, यसो होला, 2 रोपनी होला, तर म कहाँ यो क्वालिटी छ। किनभने तपाईँ जहाँसुकै जानुहोस्, निट एन्ड क्लिन, जहाँसुकै बस्न मलाई, जस्तै सोफामा आज बसेको छु, मेचमा बस्ने कि तपाईँ माथि एकदम गजबको लन्चमा बस्ने कि माथि स्टुपा गार्डनमा बस्ने कि अनि तपाईँको तल स्पामा तपाईँको जाने कि हलमा जाने कि जहाँ छ जहाँ बस्न मन लाग्छ त्यो गेस्टलाई सुविधा छ यहाँ।
आगो ताप्नका लागि चिम्नी सहितको अगेनो, सुन्दर बगैँचा सहितको यस रिसोर्टमा अर्ग्यानिक कफी पिउन पाइन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव तथा प्रतिक्रिया भए स्क्रिनमा देखाएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।